सिलुछो टाकुराबाट देखेको सगरमाथा हिमाल यता यस्तो छ। हामी धेरै उचाइमा 4100 मिटरभन्दा पनि धेरै माथि हामी आइसकेका छौँ। अहिले यो ठ्याक्कै सिलुछो चाहिँ यहाँ ल सिलुछोमा पूजा गर्ने ठाउँ यसरी बनाइएको रहेछ। भर्खर भर्खर नै बनाइएको रहेछ। यही वर्ष 1-2 महिना मात्रै पुरा भएको हुनसक्छ। हामीले पनि पूजा गरिसक्यौँ। हाम्रो पारुहाङ र निनाम रिदुम यहाँ यसरी मूर्ति बनाइएको छ। यता पनि यस्तो छ। हामीले झन्डा पनि राख्यौँ नेपालको। यता सङ्खुवासभा यता पर्छ, डाँडै डाँडा सबै खुलेको छ। यता यो बुकुर छ, मलाई लाग्छ यो बुकुर हो, सिलुछोदेखि देखिने। सगरमाथा यता पर्छ, सोलुखुम्बु यता छ, अलि छोपिएको छ आज। सोलुखुम्बु यता, खोटाङ यता पर्छ, खोटाङ उदयपुर, यो भोचुर यतातिर पर्छ। साह्रै राम्रो छ, मौसम खुल्दैछ। यो बाटो हुँदै हामी आएको, यो बाटो हुँदै साल्पा पोखरी तल देखिन्छ। यी तल देखेको यो चाहिँ साल्पा पोखरी। लगभग 2.5 घन्टामा हामी यो सिलिछो टाकुरा आइपुग्यौँ। यो बाटो हुँदै डाँडै डाँडा हामी फर्कन्छौँ। आज उभौली पूर्णिमाको दिन, वैशाख 10 गते 2081 साल वैशाख 10 गते अत्यन्त महत्त्वपूर्ण दिनमा हामीले यो सिलिछो टाकुरा टेक्ने अवसर मिलेको छ। यो जीवनकै एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा मैले लिएको छु। यसपटकको यो साल्पा, जुन कुलुङ भाषामा चाहिँ ससल्पादेखि साल्पा भनिएको रहेछ, ससल्पादेखि साल्पा भएको लाम्चो पोखरी, ससल्पा भनेको लाम्चो, लाम्चो पोखरी चाहिँ पछि ससल्पा ससल्पा हुँदै साल्पा भएको भन्ने भनाइ छ कुलुङ भाषामा। त्यो रिदुम मुन्दुम कुलुङ भाषाको रिदुम लेख्ने, सम्पादन गर्ने, सङ्कलन गर्ने काम अहिले भइरहेको छ। त्यसमा यो यसचोटिको भ्रमणले ठुलो सहयोग गर्नेछ भन्ने मैले महसुस गरेको छु। साह्रै सुन्दर छ, सबैतिर देखिन्छ, तराई देखिन्छ, हिमाल देखिन्छ, पहाडका टाकुराहरू देखिन्छन्।